Hello everyone, welcome back to my channel, it's me Sandeep Karki. र आज तपाईँहरूले जुन थम्बनेल र टाइटल देखेर मेरो भिडियोलाई क्लिक गर्नुभएको छ भने यो भिडियो पुरा हेर्नुहोस् र तपाईँहरूको प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। अस्ट्रेलियन प्राइम मिनिस्टरले आफ्नो नागरिकलाई नेपालबाट ल्याए लगत्तै अब नेपालीहरू जो जो हामी भिजा होल्डर स्टुडेन्टहरू छौँ सबैजनालाई नेपाल पठाइदिने र विभिन्न देशका सम्पूर्ण नागरिकलाई सम्पूर्ण देशमा पठाउने निर्णय गरेका छन्। अस्ट्रेलियन प्राइम मिनिस्टरले हिजो बेलुका मात्र यो निर्णय गरेको थियो र मैले आज भिडियो सुट गरेर तपाईँहरू समक्ष आज बेलुका रिलिज गर्दैछु। र तपाईँहरूले हेरिराख्नु भएको छ भने यो भिडियोलाई पुरा हेर्नुहोस् र साथीभाइ सबैले सेयर गर्नुहोला र नेपालमा रहेका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै नआत्तिनु हुन म अनुरोध गर्न चाहन्छु। अहिले हुनेवाला केही पनि छैन र तपाईँले यो जुन भिडियोको थम्बनेल र टाइटल देखेर यसरी क्लिक गर्नुभएको छ यो 100% सही छैन, यो गलत न्युज हो। यस्तै थम्बनेल र टाइटल लेखेको भिडियोहरूमा तपाईँहरूले क्लिक नगरिदिनु हुन र विभिन्न हल्लाको पछि नगइदिनु हुन म सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, अहिले जुन यहाँ अस्ट्रेलियामा खाना नपाएर यस्तो भयो त्यस्तो भयो भनेर विभिन्न खालका थम्बनेलहरू, विभिन्न खालका यो लाइक अहिलेको भर्खर चलिरहेको कुराहरूमा विभिन्न खालका नौटङ्की नौटङ्की खालका थम्बनेल राखेर भिडियोहरू अपलोड भइरहेको छ। त्यो भिडियोहरूलाई तपाईँले प्राथमिकता नदिएर त्यो हल्लाको पछि नलागिदिनु हुन सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु। र मैले त्यही भएर यो भिडियो तयार पारेको, तपाईँहरूले कसरी फेक न्युज कस्तो हुन्छ भनेर भन्नको लागि तयार पारेको थिएँ। र यो भिडियो हेरिराख्नु भएको सम्पूर्णले आफ्नो साथीभाइहरूलाई फेक न्युज यस्तो हुन्छ भनेर सेयर गरिदिनुहोस्, एउटा एउटा सेयर गरिदिनुहोस् ल तपाईँहरूको मेसेन्जर ग्रुपमा, ल यस्तो हुन्छ है फेक न्युज, यस्तो भिडियोहरूलाई पछि नलाग भनेर गर्नु ल। किन भन्दाखेरि विभिन्न खालका लाइक भ्रम भएका कुराहरू अब नेपालमा म भर्खरै हाम्रो यस्तो स्थिति चल्दैछ, सम्पूर्ण देशहरूले नै अब गाह्रो भइरहेछ नि त। त्यस्तो अवस्थामा तपाईँहरू सबैजना नेपालका मिडियाहरूलाई पनि म एउटा अनुरोध गर्न चाहन्छु, तपाईँहरू सबैजना मिडिया भनेर बाहिरतिर नजानु होला। किनभने भोलि तपाईँहरूलाई ल यो त मिडिया रहेछ, ओहो डराउनु पर्छ, यसले त भिडियो बनाएर हाल्छ भनेर लाग्ने होइन क्या, यो त जस्तो सुकै मान्छेमा पनि लाग्छ। त्यही भएर तपाईँहरूले गर्दा भोलि तपाईँहरूको फ्यामिलीको लाइक डेन्जरमा नपरोस् होइन। तपाईँलाई लाग्यो भने भोलि तपाईँले पनि मिडिया गर्दा जो जसलाई इन्टरभ्यू दिनुभयो त्यही त्यसलाई लाग्दै जाने भयो, त्यो त झन्नै खत्तम हुने भयो क्या। त्यही भएर एकदम लाइक नेपालमा रहेका जुन लाइक मिडियाहरू छन्, लाइक ओरिजिनल ओरिजिनल मिडियाहरूको मात्र तपाईँहरूले जस्तै पहिलेदेखि चले, ओरिजिनल भन्दा पनि पहिलेदेखि चलिआएको एकदम सत्य कुराहरू मात्र बाहिर ल्याउने न्युजहरूलाई तपाईँले फलो गर्नुहोला र यस्तो यस्तो खालको थम्बनेल राखेको भिडियोहरूलाई तपाईँले क्लिक नगरिदिनु होला। किन भन्दाखेरि तपाईँहरू विभिन्न खालको ल यस्तो भयो रे त्यस्तो भयो रे भनेर विभिन्न खालका थम्बनेल राखेर राखेका भिडियोहरूलाई क्लिक नगरिदिनु हुन भनेर मैले आज यो भिडियो सुट गर्दैछु गाइज। सो त्यही भएर यस्तो यस्तो भिडियो चाहिँ होइन, अलिक फन्नी इन्टरटेनमेन्ट भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस् र फेक न्युज कस्तो हुन्छ भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो होइन, यस्तै हुन्छ फेक न्युज, थम्बनेल र टाइटल देखेर तपाईँहरूलाई आउनुभयो हो। त्यही भएर यस्तो कुराहरू नगरिदिनु हुन अनुरोध र यो भिडियो एक एक ठाउँमा सेयर गरिदिउँ है त। यस्तो हुन्छ फेक न्युज, साथीलाई सोध्नु कि फेक न्युज तैँले थाहा पाएको छस् कस्तो हुन्छ भनेर, अनि अँ यस्तो यस्तो हुन्छ, ल हेर्न त भिडियो हेरेर थाहा पाउन त फेक न्युज यस्तो हुन्छ भनेर हो, यो सेयर गरिदिनु होला। र यो नेपाल सरकारले लगायत विभिन्न ठाउँमा यस्तो कुराहरू भइरहेको छ, यो कुराहरूलाई चाहिँ अब लाइक मानेर तपाईँ सबैजना घरमा बसिदिनुहोस्, आफूलाई पनि सेभ गर्नुहोस् होइन, त्यही हो, अब वर्ल्डलाई सेभ गर्नुहोस्। र see you the next video guys. Fake news कस्तो हुन्छ थाहा पाउनु भयो होइन, हो यस्तो हुन्छ। Bye bye.